लाइन अहिले घरै छ, ल्यान्डलाइनमा हान्नुहोस् त 526 244।
आज फागुन 15 अर्थात् तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको दिन हो भने आज उहाँको प्रथम स्मृति सभा पोखरामा विभिन्न कार्यक्रमहरू गरेर मनाइएको छ।
यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि सँगै यहाँ रविन्द्र ब्लक निर्माण हुँदैछ। यसमा नेपाल पर्यटन बोर्ड पनि हामीसँगै यो पोखरा महानगर निर्माण गरिरहेको पार्कलाई व्यवस्थापन गर्ने र पार्कको सचिव विश्वप्रकाश लामिछानेज्यूलाई आसन ग्रहणलाई विनम्र आग्रह गर्दछु। नेकपाको विभिन्न कमिटीमा रहनुभएका शालिग अनावरण गरिदिनु हुनको लागि।
तल दिदी ल रेडी 1 2 3। ल सबैले यता हेरिदिनुहोस्।
हेलिकप्टर दुर्घटना परी दिवंगत हुनुभएका हाम्रा कामरेड रविन्द्र अधिकारीको शालिग अनावरण कार्यक्रमको आयोजना गरेका छौँ। यसलाई अझै फिनिसिङ हुन बाँकी नै छ, तर आज यो 15 दिन यही तिथि पारेर गरौँ भन्ने उद्देश्यका साथ हामीले यसलाई आज स्थापना अनावरण गर्ने कार्यक्रम राखेका छौँ। यसका धेरै कुराहरू सम्पन्न हुन बाँकी छ र निरन्तर अगाडि बढिराख्नेछ र यसलाई अलिकति के अरे व्यवस्थापन महानगरपालिकाले गरिराख्नेछ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो पार्कलाई अब विभिन्न खालका सबैलाई थाहा छ, हाम्रा चोक चोकमा सबै पार्क, हाम्रो अभियान भनेको चोक चोकका शालिगहरूलाई एउटा के अरे राष्ट्रिय विभूति तथा शहीद स्मारक पार्क बनाऊ र यसलाई एउटा गन्तव्यको एउटा स्थल बनाऊ भन्ने उद्देश्यका साथ महानगरपालिकाले आजभन्दा एक वर्ष दुई वर्ष पहिलेदेखि सुरुवात गराएको हो यो। र विभिन्न चरणमा हामीले त्यहाँ काम गर्न ढिलो भयो, तर पनि हामीले अब यसलाई अन्त्य अब लगभग अब धेरै अगाडि बढाइसकेका छौँ। र यसमा अहिले कम्तीमा धेरै मानिस के अरे दृश्य अवलोकन गर्न आउनेहरू र यहाँ आउनेहरूले यो राम्रो काम भएको भन्ने कुरो छ। यसलाई अब हामी अझै एक घन्टाको हाइकिङसहित जोडेर यहाँ चाहिँ कफी सपदेखि लिएर 30-40 जनाको एउटा सेमिनार हलसहितको कार्यक्रमहरू पनि गर्ने गरेर र यसलाई अगाडि बढाएर लिएर जाने र अब यो आउने आर्थिक अर्को आउने आर्थिक वर्षमा यसलाई सम्पन्न गर्ने गरेर हामी अगाडि बढेका छौँ। अहिले मैले धेरै कुरा गरिनँ र यसलाई व्यवस्थित गर्न यो सबैको हो र एउटा गन्तव्य पार्क बन्न सकोस् र आकर्षक बन्न सकोस्। आज बादल लागेको छ यहाँ, नत्र भने साँच्चै भने नझरौँ नझरौँ खालको चाहिँ स्थिति देखा पर्थ्यो। यो पनि स्लोप खालको थियो। अझ हामीले पहिला एउटा यहाँ एउटा टावर पनि बनाउने भनेर योजना बनाएका थियौँ, तर टावरभन्दा हामीलाई बनाउँदै जाँदाखेरि अब हामीले यो महत्त्वपूर्ण ठाउँलाई हाम्रै के अरे नेताको चाहिँ शालिग किन नराख्ने भन्ने ठाउँ पुगेको कारणले अब हेर्दाखेरि कुनो पनि जस्तो पनि देखिन्छ, तर यो वास्तवमा भन्ने हो भने यसलाई फिनिसिङ गरिसकेपछि, यसलाई यहाँ रेलिङहरू राखेर कुर्सीहरू राखिसकेपछि कफी सप बनाइसकेपछि ल वास्तवमा यो चाहिँ राम्रो ठाउँ रहेछ भन्ने र यता हिमालदेखि यता पोखरादेखि नै यो एउटा आकर्षक हुन्छ र उस्तै भयो भने ओत्रेट आउँदाखेरि यहाँ देखिने खालको चाहिँ त्यहाँ गाडी आउँदाखेरि पनि यसलाई डिजिटल बोर्डै राखेर भने पनि त्यो के रहेछ भन्ने बनाउने कि भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसको कारणले यो चाहिँ पोखराको एउटा गौरव र पोखराको एउटा सम्पत्ति बन्न सक्नेछ भन्ने हामीले ठानेका छौँ। यसर्थ यहाँहरू सम्पूर्णमा म हार्दिक स्वागत गर्दै यहाँहरूले अब यसलाई चाहिँ यो सबैको सम्पत्ति भएको कारणले सबैका सल्लाह सुझावहरूले यसलाई आज आकर्षक बनाउँ र एउटा पोखराको एउटा गन्तव्य बन्न सकोस् र कम्तीमा पनि यो एउटा चाहिँ शहीदहरू हामी त के चाहन्छौँ भने महानगरपालिकाभित्रका राज्यले शहीद घोषणा गरेका व्यक्तिहरूको सबैको यहीँ रहोस् र ती व्यक्तिहरू सधैँ त्यो स्मरण गर्न यहाँ आइराख्नु र अन्त जान नपरोस् भन्ने खालले हामीले एउटा सोचका साथ अगाडि बढाएका छौँ। त्यसको प्रक्रिया पनि अगाडि बढिरहेको छ। त्यो कति सम्भव हुन्छ हेरौँ, हामी सबै मिल्यौँ भने त्यो पनि सम्भव छ भन्ने लाग्छ। कम्तीमा पनि हामी कहाँ यसो हेर्दाखेरि 60-70 जना हुँदो रहेछ। ती 60-70 जना भनेको एकै दिन त पर्दैन, कम्तीमा दिन 60-70 दिन भनेको एउटा एउटा कार्यक्रम भइराख्ने स्थल पनि बन्न सक्छ यो भन्ने सोचका साथ हामीले अगाडि बढाइरहेका छौँ। यति भन्दै पुनः फेरि यहाँहरूप्रति हार्दिक स्वागत गर्दै मुख्यमन्त्री जुन हामीलाई समय दिनुभयो उहाँप्रति नै आभार व्यक्त गर्दै सम्पूर्णलाई हार्दिक स्वागत, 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 धन्यवाद।
ल गज्ज।
ल चोइस गर्नु धेरै नि त्यो चिलिम डाँडाकाले फोन हान्दै थियो तपाईँले।
मलाई यसमा के चाहिँ मेरो सुझाव छ भने हाम्रो यो राष्ट्रिय विभूतिहरूको एउटा कोलोनी बनाउनु पर्यो अलगै, र अरू चाहिँ शहीदहरूको एउटा कोलोनी बनाउँदाखेरि ठ्याक्कै राम्रो हुन्छ। किनभने म कोरियामा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ दुईवटा चाहिँ पार्क, अलग अलग पार्कहरू थिए। एउटा चाहिँ क्रान्तिपूर्व क्रान्तिको दौरानमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूको, र अर्को चाहिँ समाजवादी क्रान्तिको निर्माणको चरणमा शहादत प्राप्त गर्नुभएका धेरै त्यस्ता चाहिँ शहीदहरूको चाहिँ अर्को शालिग के अरे शहीद पार्क थियो। अब हामीले चाहिँ अलग अलग गर्न नसके पनि कमसेकम एउटै ठाउँमा भए पनि अलग अलग चाहिँ गरेर छुट्याउन सकियो भने त्यसको एउटा विशेषता पनि झल्किन्छ, त्यसको चाहिँ एउटा महत्त्व पनि झल्किन्छ र त्यो राम्रो पनि हुन्छ। मैले महानगरपालिकाको सबै इस्टिमेट चाहिँ राम्रो डिजाइन चाहिँ नहेरेको हुनाले भएको पनि मैले चाहिँ थप चाहिँ सुझाव दिइराखेको हुन सक्छु। त्यस्तो चाहिँ भयो भने राम्रो हुन्छ भन्ने मलाई लागेको हो। र अहिले म लामो कुरा गर्न चाहन्न। अब चाहिँ सङ्घीय शासन प्रणालीले आफ्नो चाहिँ क्षमता या आफ्नो सामर्थ्य बिस्तार बिस्तार प्रकट गरिराखेको छ, देखाइराखेको छ जनताको लागि। हामी सबैलाई चाहिँ के भ्रम छ अहिले पनि धेरैको मनमा भनेदेखि सङ्घीय शासन प्रणाली चाहिँ एकदमै महँगो प्रणाली हो, धेरै सरकार बने हेर चाहिँ यिनीहरू लुटेर खाएका छन्, सबै खानालाई बनाएका छन् भन्ने खालको पनि छ। तर चाहिँ के हुँदो रहेछ भनेदेखि नजिकमा सरकार भएपछि त्यहाँका चाहिँ प्राकृतिक स्रोत र साधनहरूको चाहिँ पहिचान, त्यसको परिचालन ज्यादा हुन सक्दो रहेछ र त्यहाँको चाहिँ विकासको चाहिँ कुराहरू पनि, समस्याहरू पनि हामीले पहिचान गर्न सक्दो रहेछौँ, जनताका समस्याहरू पनि चाँडै हामीले चिन्न सक्दो रहेछौँ र त्यसको समाधानको लागि चाहिँ आफ्नो आफ्नो तहबाट प्रयत्न हुँदो रहेछ। र सङ्घीय शासन प्रणाली भनेको खालि हाम्रो संविधानले भनेको जस्तो समन्वय गर्ने, सहकार्य गर्ने, मिलेर जाने मात्रै होइन, आपसी रूपमा चाहिँ प्रतिस्पर्धा पनि हुने रहेछ। स्वच्छ प्रतिस्पर्धा भनौँ न, स्थानीय तह र प्रदेश सरकारको बिचमा पनि प्रतिस्पर्धा भइराखेको हुँदो रहेछ, महानगर महानगरको बिचमा पनि एक खालको प्रतिस्पर्धा भइराखेको हुन्छ, नगरपालिका महानगरपालिका या चाहिँ स्थानीय तह गाउँपालिकाको बिचमा पनि एक खालको प्रतिस्पर्धा, कसले राम्रो काम गर्ने त भन्ने प्रतिस्पर्धा पनि चलिराखेको हुन्छ। भन्नेहरूले त भन्छन् यहाँ चाहिँ भ्रष्टाचारको प्रतिस्पर्धा छ भनेर, त्यो एउटा चाहिँ आँधेरो पक्ष होला, त के के ठाउँमा भएको होला। तर मलाई चाहिँ विश्वास के छ भने हाम्रो पार्टीले नेतृत्व गरेको गाउँपालिका, नगरपालिका र चाहिँ महानगरपालिकाहरूमा तुलनात्मक रूपमा धेरै राम्रो चाहिँ आर्थिक अनुशासनलाई थोरै भए पनि पालना गरेको, पारदर्शिता अलि अप्नाएको, विकासमूलक कामको लागि योजनाहरू बनाएको र हामी अलि चाहिँ राम्रो ढङ्गले चाहिँ चलिरहेको चाहिँ देखिन्छ। त्यो कुरा सबैले बुझ्नुपर्छ। 15 सालमा अहिले हामीले प्राप्त गरेको भन्दा बढी चाहिँ के अरे बहुमत चाहिँ काङ्ग्रेसले गरेको थियो। यो पार्टीभित्र पनि दलाल पुँजीवादको चाहिँ छाया परेर यसको चाहिँ स्थिति भन्छ नि, हौ नेपालको चाहिँ के अरे आर्थिक क्षेत्रमा चाहिँ खालको।
माला
धन्यवाद अतिथिज्यूहरूलाई।
रुकुमवासीहरू आएर रातारात चाहिँ अट्याक गरेर छाप्रा हाल्ने काम भयो।
हामी स्थानीयको सहयोग लिएर र हामी यहाँका सुरक्षाकर्मीको सहयोग लिएर रातैमा त्यो हटाउने काम पनि भएको छ। र यसै गरी सराङकोटका विभिन्न सार्वजनिक जग्गाहरू अतिक्रमणको चपेटामा छन्। हामीहरू यसलाई चाहिँ सुरक्षा गर्ने क्रममा नि हामी लागि परेका छौँ। र जुन अहिले हामीले सङ्घीयता जुन यो नयाँ व्यवस्था आइसकेपछि, स्थानीय तहको निर्वाचन भइसकेपछि, प्रदेश सरकारको निर्वाचन भइसकेपछि सङ्घीयताको महसुस हामीले गरेका छौँ, सराङकोटले गरेको छ। प्रदेश सरकारबाट हाम्रा 3-4वटा योजनाहरू खानेपानी सम्पन्न हुने अवस्थामा गएका छन्। अझै पनि जुन यो स्थल छ हाम्रो गिर्जाती गाउँ र यो एरियामा खानेपानीको अझै पनि समस्या भएको हुँदा यहाँ आमा दिदीबहिनीहरू यहाँ मुख्यमन्त्रीज्यूलाई माला लाउन एकदम लामो।